नमस्कार दर्शक श्रोताहरू, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानल। यहाँहरूमा म छु सन्तोष पौडेल। सञ्जीवनी इन्टरटेनमेन्टबाट हरेक दिन फरक फरक विभिन्न भिडियोहरू आउने क्रममा यति बेला चाहिँ म त्यस्ता भिडियोहरू लिएर नआइकन आफ्नो मनभित्र लुकेर बसेका विभिन्न पीडाहरू, आफ्नो देशमा भएका हत्या, हिंसा, बलात्कार यस्ता यस्ता विभिन्न घटनाहरूबाट आफ्नो देशको बारेमा लागेका चिन्ताका अनि आफ्नो मनमा भएका विभिन्न पीडाहरू यहाँहरूमाझ पनि केही पोखौँ न त, केही बताऊँ न त भनेर उपस्थित भएको छु। अवश्य पनि यो भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। हुन त सञ्जीवनी इन्टरटेनमेन्टबाट प्रस्तुत हुने हरेक भिडियोहरूलाई यहाँहरूले धेरैभन्दा धेरै माया गरिदिनु भएको छ, धेरैभन्दा धेरै मन पराइदिनु भएको छ। त्यसका लागि सम्पूर्ण दर्शक श्रोताहरूलाई आत्महृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक श्रोताहरू, त्यस्तै गरी सञ्जीवनी इन्टरटेनमेन्टमा आबद्ध रहेर सब्सक्राइब गरेर हाम्रो यस च्यानललाई माया गर्नुहुने सबै दर्शक श्रोताहरूप्रति फेरि पनि आत्महृदयदेखि नमन टक्र्याउँदै दर्शक श्रोताहरू, देशमा भएका पछिल्ला क्रमका विभिन्न घटनाहरू, दुर्घटनाहरूबाट मन आम नेपालीको नै खिन्न भएको छ, मेरो मात्र होइन। कहिले जेठाजुले बुहारी मारेको घटना, कहिले पास्थर घटना, कहिले विभिन्न दुर्घटनाहरू, यस्ता दुर्घटनाहरूबाट अनि विभिन्न घटनाहरूबाट आम नेपालीहरूमा पर्न गएको मनको पीडाहरूप्रति घाउ लगाउने अहिलेसम्म कोही नभए पनि जस्तो छ जे छ त्यसैमै रहनु परेको छ, त्यसैमै बस्नु परेको छ। दर्शक श्रोताहरू, त्यस्तै गरी सुरक्षाको लागि एकदम सुरक्षित ठानिने सहर भनेको राजधानी हो। राजधानी सहरमा धेरैजसोले सुरक्षाको अनुभव गरेका हुन्छन्, तर हिजो मात्र आइतबार राजधानीका विभिन्न स्थानमा भएको बम ब्लास्टका कारण 4 जनाले ज्यान गुमाउनु पर्यो। त्यस्तै गरी 7 जना घाइते भएको समाचार पनि यहाँहरूले सुनिरहनु भएको होला। यो भिडियोलाई मैले यति बेला न्युजहरू नभएर, भ्युवर्स कमाउनको लागि नभएर दर्शक श्रोताहरूमा केही आफ्ना मनभित्र लुकेर बसेका केही पीडाहरू पनि पोखौँ न त भनेर बनाएको हुँ, अन्यथा कसैले पनि नलेखिदिनु होला। दर्शक श्रोताहरू, सुरक्षाको लागि एकदम सुरक्षित ठानिने सहर भनेको काठमाडौँ सहरमा विभिन्न ठाउँमा बम ब्लास्ट हुँदा हिजो 4 जनाले ज्यान गुमाउनु पर्यो। 4 जना नेपाली अकालमै ज्यान गुमाएका छन्, 4 जना नेपालीले। त्यस्तै गरी 7 जना घाइते भएका छन्। नेपालमा यस्ता यस्ता घटनाहरूले गर्दा आफ्नो मनमा असुरक्षाको अनुभव गर्ने आम नेपाली जनताहरूको पीडा कसले बुझ्ने, के गर्ने भन्ने सबैको मनमा लागेको छ। सबैले चाहन्छन् शान्ति, आफ्नो मन आफ्नो देशमा शान्ति होस्, शान्तिपूर्वक हिँड्न पाइयोस्, शान्तिपूर्वक डुल्न पाइयोस्, शान्तिपूर्वक बस्न पाइयोस्, शान्तिपूर्वक सधैँभरि आफ्नो जीवन निर्वाह गर्न पाइयोस् भन्ने सबैको इच्छा चाहना हुँदा हुँदै पनि देशमा पटक पटक भएका अशान्ति, पटक पटक भएका दुर्घटना, पटक पटक भएका हत्या, पटक पटक भएका बलात्कारहरूका घटनाहरूले गर्दा आम नेपाली मनहरूको मन एकदमै भावुक भएको छ, एकदमै चिन्तित भएको छ, एकदमै दयनीय भएको छ। दर्शक श्रोताहरू, बुद्ध जन्मिएको हाम्रो देश सधैँभरि शान्ति हुनुपर्ने, शान्तिका भगवान गौतम बुद्धको जन्म भएको देशमा यस्ता अशान्ति, हत्या, हिंसा मात्र नभएर आतङ्क समेत हाम्रो देशमा हुँदाखेरि सायद गौतम बुद्धको मन यति बेला उहाँको आत्मा कति रोएको होला, धेरैभन्दा धेरै चिन्तित गराएको छ। देशको बारेमा हेर्दै जाँदाखेरि, देशको बारेमा बुझ्दै जाँदाखेरि दर्शक श्रोताहरू सबैले आशा गरौँ, अपेक्षा गरौँ, अवश्य पनि यस्ता हत्या, हिंसा, आतङ्क, दुर्घटना सदाका लागि छिटोभन्दा छिटो बन्द होस्। छिटोभन्दा छिटो सबै नेपाली मनहरूले आफू सुरक्षित भएर हिँड्न पाउन्, सुरक्षित भएर बस्न पाउन्, सुरक्षित भएर आफ्नो जीवन निर्वाह गर्न पाउन्। यो पनि सबैले प्रार्थना गरौँ। यति भन्दै हिजो भएको बम ब्लास्टको सानो कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ, यसलाई हेर्नुहोस्। घोषित रूपमा हिंसाको बाटो अवलम्ब गरेको नेत्र विक्रम चन्द विप्लव समूहले गराएको बम विस्फोट शान्ति प्रक्रियाको ठूलो आतंककारी घटना भएको प्रहरीले जनाएको छ। आइतबार काठमाडौँ उपत्यकाका विभिन्न 7 स्थानमा बम विस्फोट भएको थियो भने 3 स्थानमा भएको विस्फोटमा मानवीय क्षति समेत भएको छ। 4 जनाले विस्फोटमा ज्यान गुमाउँदा 7 जना घाइते भए। तत्कालीन नेकपा माओवादीका नेता रहेका विप्लवले प्रचण्डले क्रान्तिलाई धोका दिएको भन्दै नयाँ पार्टी गठन गरेका थिए। कुनै समय माओवादीभित्र प्रचण्डकै भावी उत्तराधिकारीको रूपमा व्याख्या हुँदै आएका विप्लव अहिले हिंसात्मक बाटोमा हुँदा उनकै पूर्व सहकर्मी रामबहादुर थापा बादल गृहमन्त्री छन्। पूर्व अध्यक्ष सत्तारूढ नेकपाका अध्यक्ष छन्। 10 वर्षे हिंसात्मक युद्धपछि शान्ति प्रक्रियामा अवतरण गरेको तत्कालीन माओवादी र नेपाल सरकारबीच 2063 मङ्सिर 5 गते शान्ति सम्झौतामा हस्ताक्षर भएको थियो। त्यही सम्झौतापछि माओवादीको नाममा भएको यो सबैभन्दा ठूलो विस्फोट भएको प्रहरी बताउँछ। प्रहरी प्रवक्ता डीआईजी विश्वराज पोखरेल शान्ति प्रक्रियापछि 4 जनाले ज्यान जाने गरी विस्फोट भएको पहिलो घटना भएको बताए। डीआईजी पोखरेल प्रहरीको उच्च सावधानी र सतर्कताका कारण विप्लव समूहले सार्वजनिक स्थानमा विस्फोट गर्न नपाएको दावी गर्छन्। भौतिक संरचनामा क्षति पुर्याउने र चन्दा असुल गर्ने विप्लव समूहले गत फागुन 10 गते ललितपुरको नक्खुस्थित एनसेल कार्यालय अघि विस्फोट गरेको थियो। विस्फोटमा लमजुङका सिंहप्रसाद गुरुङको मृत्यु भएको थियो। अन्य 2 जना घाइते भएका थिए। फागुन 25 गते विप्लव समूहले वसुन्धरा स्थित वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष रोहन गुरुङको घरमा विस्फोट गराएको थियो। लगातार विस्फोटको श्रृङ्खला बढ्दै गएपछि फागुन 30 मा सरकारले विप्लव समूहका गतिविधिमाथि प्रतिबन्ध लगाएका थियो। प्रतिबन्धपछि सुरक्षा निकायले विप्लव समूहका नेता कार्यकर्ता खोज्न सर्च एन्ड अरेस्ट अपरेसन चलाएको थियो। जेठ 8 गते भोजपुरमा प्रहरीको गोली लागेर घाइते भएका विप्लव समूहका एक कार्यकर्ता तीर्थराज घिमिरेको मृत्युपछि सो समूहले सोमबार नेपाल बन्दको आह्वान गरेको थियो। घिमिरेकै मृत्युपछि विप्लव समूह आक्रोशित बनेको त्यस समूहका नेता कार्यकर्ता बताउँछन्। तर घटनाको अहिलेसम्म विप्लव समूहले जिम्मा लिएको छैन। दर्शक श्रोताहरू, हेरिसक्नुभयो देशको बारेमा। सुरक्षित ठानिने सहर, सुरक्षाको दृष्टिकोणलाई हेर्ने हो भने सुरक्षित ठानिने सहर भनेको राजधानी सहर हो। त्यही राजधानी सहरमा यसरी सातजना घाइते, त्यस्तै गरी 4 जनाले आफ्नो ज्यान अकालमै गुमाउने गरी हिजो भएको बम ब्लास्टले सबैको मन एकदमै दुखित गराएको छ, सबैलाई एकदमै त्रसित गराएको छ। 10 वर्षीय जनयुद्धमा जति आम नेपाली जनताहरूले खेप्नु परेको पीडाहरू फेरि पनि बल्झाउने सङ्केत देखिएको छ। यानि कि प्रहरीबाट पुष्टि भइसकेको छ कि 10 वर्षीय जनयुद्ध पछाडि भएको घटना, पहिलो घटना यानि कि बम ब्लास्टबाट भएको घटनाहरूमध्ये 10 वर्षीय जनयुद्ध पछाडि शान्ति प्रक्रिया पछाडि भएको पहिलो घटना हिजो सुरक्षाको दृष्टिकोणलाई हेर्दाखेरि एकदमै सुरक्षित मानिने सहर काठमाडौँमै भएको छ, काठमाडौँमै भएको खबर पाइएको छ। अवश्य पनि दर्शकबिनहरू प्रार्थना गरौँ छिटोभन्दा छिटो हाम्रो देशमा शान्ति हुनेछ, सबै शान्तिपूर्वक बस्न पाउनेछन्, शान्तिपूर्वक आफ्नो जीवन निर्वाह गर्न पाउनेछन्, यही प्रार्थना गरौँ दर्शकबिनहरू। अहिलेलाई सञ्जीवनी इन्टरटेनमेन्टको क्यामेराबाट म सन्तोष पौडेल बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।